खदा जस्तो लाग्दैन के बनाएको यिनीहरूले, जे होस् तर बनायो है, लाउनु पर्छ, लाउनै पर्छ। धन्यवाद छ।
म त फेसिलिटेटर मात्रै हो।
हुन्छ हुन्छ सर, यो यसो यो के अरे यो
म चाहिँ मेयर साहबले नलाउने नलाउनु पऱ्यो गर्नु पऱ्यो
Thank you, thank you so much.
भनिसक्नु पाइँदैन नि त। मेयर साहबले लाउनुहुन्न नि त, तपाईँ लाउनु मलाई लाउनु पर्दैन।
होइन, मलाई एक झोला खदा लिएर आएको छु।
आउनु यता तपाईँहरू।
त्यसो भन्नु हुँदैन। ल, धन्यवाद छ सबैजनालाई, धन्यवाद सबैजनालाई, धन्यवाद छ।
दाताहरूलाई स्वागत सम्मान भइरहेको छ।
के अरे जेएनजीमा त
ल मेयर साहबले चाहिँ दाताहरूलाई चाहिँ अहिले खदा ओढाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
ल आउनुहोस् है यता, ल
ल हेर्नुहोस्, यहाँ धेरै सङ्ख्यामा चाहिँ आउनुभएको छ यहाँनिर।
ल, thank you so much.
कान्छी त्यतैबाट अगाडि आऊ।
ल, यहाँ मैले त्यहाँ आउनुभयो तपाईँ बोलाएँ नि मैले लाइनमा। ल हस्, thank you, thank you so much. अरू कोही हुनुहुन्छ? ए यता यहाँ, ल ल, मेन मान्छे झन्डै। ल
हजुरले मलाई पिक्चर लिएर आइज ढुङ्गा बोक्नु भन्नुभएको थियो युकेमा है,
हो र, अरे
पिक्चर पो देखाउनु पर्ने भयो त।
Thank you so much, thank you है त। ल ल, धन्यवाद छ है। तपाईँ पनि आउनु न, ए शिर ढल्छ, शिर ढल्छ, शिर ढल्छ है।
ए यता आऊ भाइ, आउनु आउनु।
ल अरू
यो त यहाँ
ल यता यता
यहाँ एउटा
ए उहाँ आउनुहोस्। ए ल, यहीँको भए पनि लाउनु पर्ने भयो। अब मैले एकछिनमा खिच्ने, म केही भन्छु अब है त। अब मैले तपाईँलाई धन्यवाद दिनुपर्छ। हाम्रो चाहिँ यस्तो हुन्छ कि यो प्याटर्न, काइन्ड अफ प्याटर्न चाहिँ। बस्नु न हजुर, बस्नु, सबैजना बस्नु न, बस्नु हजुर, बस्नु बस्नु, अलिक लामो बोल्नु पर्ला होइन, होइन बस्नु, यो राष्ट्रगान गाएको जस्तो हुन्छ फेरि, राष्ट्रगान गाएको जस्तो हुन्छ।
सबैजना बस्नुभयो हुन्छ।
बस्नु बस्नु हजुर, बस्नु। के अरे अन्यथा नमान्नु होला, म चाहिँ यसो बोल्दाखेरि अलिअलि हँसाइ पनि राख्छु, त्यसले गर्दा म दिनभरि बोल्दा पनि बोरिङ हुँदैन। कहिले गीत सुनाउँछु, कहिले के होइन, अनि खुसी भएर सुन्छन्, बुझ्छन् पनि रहेछ।
ए हजुर, हो त्यो रमाइलो। हजुर
कान्छी अगाडि आऊ।
ल सबैजनालाई सेवा ढोग नमस्कार छ। धेरै टाढोबाट हामीलाई सम्झेर आउनुभयो, सहयोग लिएर आउनुभयो, त्यसको लागि चाहिँ नै सबैभन्दा पहिला त हाम्रो अग्रजज्यूलाई म धन्यवाद दिन चाहन्छु। र एवं रीतले उमेरलाई हामी सिनियरिटीको आधार मान्छौँ, म चाहिँ होइन, त्यसले गर्दाखेरि सबभन्दा सिनियर उमेर भएको मान्छेलाई हामीले सबैभन्दा पहिला सम्मान गर्नुपर्छ भन्ने हो। त्यस पछाडि बिस्तारै बिस्तारै एवं रीतले सबैजना यहाँ हाम्रो डाक्टर साहबदेखि लिएर समाजसेवी होइन सबैजना आउनु भएको छ, फ्यामिली पनि हुनुहुँदो रहेछ र त्यो फ्यामिली बाहिरबाट पनि तपाईँहरू चाहिँ नि जोडिएर आउनु भएको छ। सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मिना सिंह दिदीलाई पनि हार्दिक धन्यवाद छ। उहाँलाई भनेन भने फेरि अर्कोचोटिदेखि कोअर्डिनेट गर्नुहुन्न। ए खदा खोइ त दिदीलाई भरे फेसबुकमा स्ट्याटस आउँछ छिटो भने फेरि खतम बनाउँछ।
यता पूर्ण दाइ पनि छोड्नु
यता त पूर्ण उहाँले स्ट्याटस लेख्नुहुन्न तै पनि। ल
होइन,
ल
म त एउटा कोही चाहिँ दिनुहोस् न। होइन हजुरलाई चाहिँ भएन, मैले यो लन्डनबाट ल्याएको है, तर मैले यहाँ राख्नु दिएको थिएँ।
ए मलाई ल ल ल ल ल
हजुर हजुर हजुर, मैले यहाँ लन्डनबाट ल्याएको हजुरलाई पनि।
हो
यहाँ त अहिले सबैभन्दा एजले नभएर सबैभन्दा ठुलो चाहिँ हजुर नै हुनुहुन्छ, त्यो भएर हामीले चाहिँ हजुर यो चाहिँ लन्डनबाटै ल्याएको छु।
हुन्छ हुन्छ हुन्छ, हस्, thank you, thank you so much. हुन्छ, बस्नु होला। र धन्यवाद छ हाम्रो दिदीलाई, पूर्ण सरलाई लगायत सबैजना, चन्द्र बहिनी, गोपाल सर होइन, सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकारलाई। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क होइन, सिनियर सिटिजन रिक्रिएसन पार्क भन्छ के भन्छ कुन त त्यति अब आउँदैन तपाईँहरूलाई, विशेष चाहिँ आउँछ युकेबाट आउनेलाई होइन। त्यो चाहिँ हामीले बनाउँदैछौँ त्यहाँ। त्यो कन्सेप्ट चाहिँ अब डिजाइन चाहिँ उहाँले गर्दै हुनुहुन्छ, कन्सेप्ट चाहिँ मैले यसो गरौँ भनेर पनि। अब यो कस्तो हुनु पर्दो रहेछ भने राजनीति गर्छु मात्रै भनेर हुँदैन रहेछ, राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्दो रहेछ क्या, होइन? मनले काम देख्ने गुणलाई चाहिँ भिजन भन्दो रहेछ। यसो हेर्छु खै मलाई मात्रै देश चाहिएको हो कि भनिहिँड्छु घरिघरि, होइन? मान्छे थुप्रैले गाली पनि गर्छन्। मनले खास अराउँदैन रहेछ नेपालीलाई क्या। डढेलो लागिरहेछ, पानीको पाइप जलिरहेछ, ए हु केयर्स, मेरो आफ्नो घरको भएको होइन। हिँड्दै गयो, सडकमा यत्रो ढुङ्गा छ है, हु केयर्स, यस्तो छक्काएर जाउँ भरे त्यही ढुङ्गामा ठोकेर अर्को मान्छे लडेर चाहिँ होइन घाइते भइराखेको। भन्नुको मतलब हामीले चाहिँ खासमा त्यो मनले काम देख्नुलाई पनि भिजन भन्छु म चाहिँ। र अर्को चाहिँ अब के गर्ने त, अब के गर्ने गर्ने, अब मेयर त भयो के गर्ने गर्ने है, मन्त्री त भयो के गर्ने गर्ने, थाहै नहुँदो रहेछ हाम्रो देशमा। त्यसले गर्दा अलिक बढी भयो कि बा होइन, तर यतिको त भन्नै पर्छ, चेत खुलोस् भनेर, चेत खुलोस् भनेर।
है, यतिकै सुन्न पाइयोस् भनेर सुन्न आएको होइन।
प्रधानमन्त्री त भयो, मन्त्री त भयो, के गर्ने के गर्ने गर्ने, जे गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, कार्यकाल गुजार्ने बस्ने भन्ने खालको प्राय हुँदो रहेछ। तर म चाहिँ के के गरिरहँ जस्तो लाग्छ, एकपछि अर्को योजनाहरू म दिइरहन्छु कि। र हाम्रो चाहिँ नि त्यो श्रम संस्कृति पार तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको छ होइन, ब्रिटिस आर्मी पूर्व हाम्रो पूर्ण सरल जस्ता तपाईँको कोअर्डिनेसन कर्ताको माध्यमबाट पनि सहयोग थुप्रो आएको छ है, त्यो पनि त्यसरी नै बन्या हो। त्यसरी नै तपाईँको थुप्रो हामीले अरू पनि थुप्रै काम गरेका छौँ, यहाँ मैले लिस्टमा भनिराख्न चाहन्न। र त्यस्तै एउटा प्रोजेक्ट मध्येको एउटा पार्क हो त्यो। हामी सबै जन्मेपछि ठुलो, ठुलोपछि बुढो, बुढोपछि माटो होइन, यो चाहिँ प्रकृतिको नियम हो। त्यो प्रकृतिको चक्रबाट कोही पनि मान्छे मुक्त बन्न सक्दैनौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि हामी सबै बुढो बुढी हुन्छौँ होइन। आज हाम्रो अग्रज हुनुहुन्छ, उहाँको जन्मदिन पनि भन्नुभयो होइन, तपाईँको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना छ। उहाँको एजमा हामी पनि पुग्छौँ। त्यतिखेर चाहिँ के हुँदो रहेछ भने अब धेरै थोरै मान्छे मात्रै लक्की हुँदो रहेछ जसको चाहिँ जीवनसाथी सँगसँगै होइन लङ एज बाँचिराखेको हुँदो रहेछ। जस्तै फर इक्जाम्पल मेरो बाबा हुनुहुन्न कि, आमा एक्लै हुनुहुन्छ। अनि त्यो आमालाई चाहिँ यति बोर लागेको मैले देख्छु कि अब कोसँग बात मार्ने, छोरा अब बिहान गएर आउँदैन, बिहान गएर त आउँदै के आउँदैन, अहिले त एक हप्तामा एकचोटि मात्रै पाउँछ, त्यो खालको भएको छ संसार होइन। अनि बुहारीसँग पनि अब एज नमिल्ने, नाति नातिनीले अब कसरी अब त्यो त झन् मिल्ने कुरै भएन। त्यो जेनेरेसन ग्याप भइसकेपछि चाहिँ गफ गर्ने साथी नपाएर चाहिँ बोर भएको जस्तो देख्छु। अनि I feel त्यो चाहिँ सबै मान्छेलाई त्यो एजमा चाहिँ हुँदो रहेछ, साथी नहुँदो रहेछ होइन। मान्छे चाहिँ कस्तो रहेछ भने सोचिरहने र बोलिरहने प्राणी रहेछ। 2 मिनट चुप लाग्नु है, म सेफ्टी ब्रिफिङ गर्छु दिन्छु भन्छु कि श्रमदानमा जाँदाखेरि कस्तो भिड पहरामा जान्छ नि त, 2 मिनट चुप लाग्न पनि सक्दैन मान्छे। त्यसले गर्दाखेरि होइन, we keep thinking and we keep speaking. मान्छे बोल्न पाएन भने बिराम भइँदो रहेछ फेरि होइन। त्यो चाहिँ हुन त उहाँहरूको रिसर्चको कुरा हो, म त्यस्तो तपाईँको कुनै डक्टरेट गरेको मान्छे चाहिँ होइन, तर मैले त्यो अनुभूत गरेँ। जस्तै हामी आज दिनभरि नबोलौँ, भोलि पनि नबोलौँ, यतिखेरसम्म पक्का हामी सिक हुन्छौँ। त्यो फेसबुक चलाउनु नपाएर छटपट्टिमा जेनजीले सिंहदरबार जलाइदियो। त्यो फेसबुक के हो त भन्दा त्यो त बोलेकै हो नि त, कम्युनिकेसनै हो होइन। त्यसले गर्दाखेरि बोल्नु चाहिँ अत्यन्तै आवश्यक रहेछ। त्यो बोल्ने साथी नपाएर बोर भएर चाहिँ हाम्रो सिनियर सिटिजन्सको आयु पनि कम भइराखेको देखेँ, रोग पनि विभिन्न लागिराखेको मलाई चाहिँ लाग्यो। त्यसले गर्दाखेरि त्यो एजमा पुगेका मान्छेहरूलाई धरानका अब सबैलाई त एकै दिनमा सकिँदैन, पालै पालो गरेर आज यो वडाको भयो, भोलि अर्को वडाको, पर्सि अर्को वडाको, घरमै गएर हामी चाहिँ सिनियर सिटिजन्सलाई होइन रिसिभ गर्छौँ र फ्री अफ कस्ट त्यहाँमाथि चाहिँ तपाईँको पुऱ्याएर त्यहाँ अब खेलहरू हुन्छ विभिन्न खालको। मैले त्यो कन्सेप्ट दिएको छु, तर यही हुनुपर्छ यस्तै हुनुपर्छ चाहिँ भनेको छैन, गोपाल सरले गर्दै हुनुहुन्छ। I think तपाईँ यहाँ आउनुपर्छ जस्तो लाग्यो है, यहाँ आउनुपर्छ जस्तो लाग्यो। गोपाल सर गोपाल सर भन्दा हो रहेछ भनेर फेरि त्यहाँ के अरे विरोध गर्नेहरू थुप्रो हुन्छ कि पोलिटिक्स गर्नेको त। अनि कुन गोपाललाई बोलाएको भनेर फेरि त्यहाँ लेख्दै होला, आउँदैछ लाइभ भन्दैछ उहाँ है गोपालजी चाहिँ है। र उहाँलाई मैले डिजाइन गर्नु भनेर भनेको छु र उहाँले नै रूपरेखा कोर्दै हुनुहुन्छ त्यहाँ। र त्यो कन्सेप्ट हो। र के अरे ज्येष्ठ नागरिकहरूको मनोरञ्जन गर्ने पार्क चाहिँ हामी त्यहाँ निर्माण गर्दैछौँ र त्यो अत्यन्तै मानवीयताले भरिएको होइन एउटा कार्य हो जस्तो मलाई लागेको छ। र त्यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू होइन, श्रम संस्कृति दिदीबहिनी भन्नुपर्छ अब त है, श्रम संस्कृति दिदीबहिनी, काम मात्रै गरिरहँ काम मात्रै गरिरहँ भन्ने खालको दिदीबहिनीहरूलाई मैले लिड गर्न दिएको छु र उहाँहरूको विशेष लिडरसिपमा, उहाँको डिजाइनिङमा है, हामी सबैको सहयोगमा त्यो एउटा पार्क त्यहाँ बन्दैछ, श्रम संस्कृति पार्कको अलि तलतिर। र त्यसको लागि सहयोग गर्नुहुने हाम्रा विलियम्स हार्भी होइन, विलियम्स हार्भी हस्पिटल, जहाँमा चाहिँ अस्ति पोहोर युकेमा हुँदाखेरि मैले भिजिट गर्ने मौका पाएँ। त्यहाँका फ्यामिलीबाट त्यो नेपाली कर्मचारी डक्टरहरू हुनुहुँदो रहेछ त्यहाँभित्र, उहाँहरूको एसोसिएसनबाट होइन यहाँहरूले चाहिँ नै सहयोग लिएर आउनुभएको रहेछ। हाम्रो सरको गुड नेम त आशिष सर लगायत हाम्रो
मालती
मालती म्याम लगायत सबैजना त्यहाँको सबैजनालाई म सम्झन चाहन्छु ससम्मान। हामी अत्यन्तै आभारी छौँ, तपाईँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूले सानो सहयोग भन्नु त त्यो त हाम्रो लागि ठुलो सहयोग है, ठुलो सहयोग हो, ठुलो सहयोग गर्नुभएको छ। र यहाँको परिवारबाट पनि त्यो पार्क निर्माणको लागि सहयोग आएको छ। र हु एल्स अरू
हाम्रै फ्यामिली।
फ्यामिली, सबै फ्यामिलीबाट यहाँहरूले सहयोग गर्नुभएको छ।
उहाँकै दाजुभाउको रहेछ क्यानाडाबाट।
विलियम्स हार्भी, ओके, त्यहाँबाट पनि आएको छ, thank you, अघि आइसकेको छ। र विलियम्स हार्भी भन्ने अस्पताल म गएँ, त्यहाँ गएर चाहिँ मैले what difference I saw भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अफिस सानो हुँदो रहेछ त्यहाँ, उहाँले भन्नुभएको थियो होइन, देखाउनु भयो अफिस चाहिँ सानो क्या, यो किचनको रूपमा प्रयोग गर्छ, यहाँ भाडामा बसेर घरवाला माथि हुनुहुन्छ, यस्तै झन्डै अफिसमा बस्नु हुँदो रहेछ उहाँ है। त्यहाँको ठुलो मान्छेको अफिस सानो होइन, वर्क स्पेस अरू अरू ठुलो, बरु ल्याब ठुलो होइन, तपाईँको चाहिँ नि तपाईँको त्यहाँको होइन त्यो इमर्जेन्सी ठुलो, वार्डहरू ठुलो होइन, बेड स्पेस ठुल्ठुलो, तर काम गर्ने मान्छेको काम चाहिँ मेन मान्छेको काम गर्ने अफिस चाहिँ सानो होइन। We should learn from that. तर हाम्रो चाहिँ के हुन्छ, ठुलो मान्छेको अफिस चाहिँ या ठुलो, डिपी अस्पतालमा जाउँ न, त्यसो भन्दा फेरि नरिसाउनु होला साथीहरू नै हुनुहुन्छ होइन, त्यहाँ भिसी बस्ने अफिस, डाइरेक्टर बस्ने अफिस या ठुलो राम्रो है, इमर्जेन्सीमा जाउँ भुइँमा सुतिरहेको छ। त ओभरनाइट चेन्ज गर्न सकिँदैन, त्यो चेन्ज गर्न सक्यो खोज्यो भने त मुद्दा पाउँछ है। पहिला अभियान चलाउँदाखेरि चाहिँ पुलिसले पक्रेर लान्थ्यो मलाई, अहिले चाहिँ मुद्दा आउँछ। पुलिसले चाहिँ पक्रेर लगिहाल्नु नमिल्दो रहेछ स्थानीय सरकारलाई, मुद्दा आउँछ क्या, अनि घरिघरि ताला पनि लगाइदिन्छ त्यहाँनिर। भन्नुको मतलब I mean to say के हो त भन्दाखेरि त्यहाँ त्यो डिफ्रेन्स मैले देखेँ र अरू धेरै कुराहरू रहेछ त्यहाँनिर। तर त्यस्तो अस्पताल त अब हाम्रो नेपालमा हामी इमेजिन चाहिँ गर्न सक्छौँ, अहिले हामीले बनाउन सकेका छैनौँ, विविध कारणहरू छ। पहिला त हाम्रो सोच विचारमा फराकिलोपन होइन, र आफ्नो आचरणमा इमान्दारी र तपाईँको चाहिँ नि ठग्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट जुन नेपालमा छ त्यहाँबाट हामी मुक्त हुनुपर्छ। हाम्रो नेपालमा चाहिँ कस्तो रहेछ भन्दाखेरि ठुलो मान्छेले ठुलै भत्काएर खानुपर्ने होइन, ठिकैको मान्छेले ठिकैको भत्काएर खानुपर्ने, जसरी हुन्छ देशलाई भत्काएर खानुपर्ने। खानु नपाउनेले पनि के चाहिँ गर्ने भन्दाखेरि अलिकति ड्युटीमा ठग्नु पाए भए पनि भइगयो उसलाई है। म बारम्बार भन्ने गरेको छु, यो परिप्रेक्ष्यमा मात्रै नभएर यस्तो विभिन्न तपाईँको मोमेन्ट्समा मैले यो कुराहरू भन्ने गरेको छु। हामी इमान्दार बनौँ होइन, 6 घन्टाको ड्युटी हो भने 6.5 घन्टा गरौँ न, 6 घन्टाको तलब आउँछ, आधी घन्टा चाहिँ देशको लागि एक्स्ट्रा कन्ट्रिब्युसन हामीले गर्नुपर्छ यो भनेर चाहिँ नि मैले आइराखेको छु। र यहाँहरूले देखिराख्नु भएको जति पनि कुराहरू छ, श्रमदानको कुरा, श्रमबाट नै पार्क बन्दै गरेको कुरा, यो सबै कुरा के हो त भन्दाखेरि कन्ट्रिब्युसन है। हामी देशको लागि काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि उद्घोष, त्यो चेतना है, र त्यो चेतनाले गाइड गरेको अभियान हो यो। त्यसले गर्दाखेरि हामी श्रमदाताहरू जति पनि छौँ, वर्षौँदेखि 4 वर्ष भइसक्यो अब लगभग होइन, 4 वर्ष पहिलादेखि श्रमदान गरिरहेको होइन। किन गरिरहेको त भन्दाखेरि देशको लागि योगदान गरौँ, देशको लागि योगदान गर्छु भन्ने भावले मात्रै पनि करप्सनलाई चाहिँ स्वात्तै घटाउँदो रहेछ क्या होइन। कसरी करप्सनलाई घटाउने त होइन, what is the way भन्दाखेरि चाहिँ यो श्रमदानमा आइसकेपछि देशको माया लाग्दो रहेछ। देशको माया लागेर दिनभरि पसिना बगाउने श्रमदाताले ठग्छ होला त देशको लागि? भोलि त्यसले जागिर पायो भने ठग्छ? ठग्दैन नि। ल त्यस्तो मान्छे श्रमदाता भोलि जनप्रतिनिधि भयो भने त्यसले ठग्छ त? ठग्छ? ठग्दैन, I don't think होइन, धेरै थोरै चान्स हुन्छ। त्यसले गर्दाखेरि यो श्रमदानको अभियान भनेको चाहिँ पाइप तान्ने रहेछ, यसो ढुङ्गा बोक्ने, पार्क बनाउने मात्रै रहेछ भन्दा पनि एउटा बेइमान मान्छेलाई देशभक्त बनाउँदा इमान्दार बनाउने प्रोसेस हो यो। This is a social process. तर मान्छेले बुझेको छैन। अब धेरै भन्यो भने आ धेरै बोल्यो भन्दै अहिले लाइभ गर्नु लाग्यो, त्यहाँ पनि आउँदै होला होइन, गाली आउँदैछ, हर्के हलदार भन्दैछ कि छैन? सोच विचारमा यहीँ फोहोर मैला छ क्या हाम्रो है, बाटोमा मात्रै फोहोर मैला छैन, हाम्रो फोहोर मैला यहीँ छ। अनि यहीँ फोहोर मैला भइसकेपछि हामी हाम्रो देशलाई युके जस्तो सफा खोजेर हुन्छ? यहाँ म सबै मान्छे गोरो गोरो देख्छु होइन, इभन हाम्रो अङ्कल भनेर मैले भने बाबा, he looks more handsome than me. What is the reason भन्दाखेरि इन्भाइरोमेन्ट त्यहाँको के छ, क्लिन होइन, क्लियर छ। हाम्रो चाहिँ किन फोहोर भयो त है? 2 दिन गाउँ गएको आएको फोहोरै नउठाइ तपाईँको बसिरहेको है, बल्ल गयो यो मान्छे, अब चाहिँ नि आराम होइन, के हो यो है, अचम्म लाग्छ। त्यसले गर्दाखेरि हाम्रो यहीँ फोहोर छ होइन, यहाँ र यहाँ हाम्रो फोहोर छ। त्यसले गर्दाखेरि हाम्रो देशमा जहिले पनि झगडा मात्रै भइरहेछ। यस्तो राम्रो राम्रो कुराहरू जस्तै लाग्छ मैले भनेको छ होइन, भनिराखेको हुन्छु कि सुन्न मान्दैन है, सुन्न मान्दैन। किन सुन्न मान्दैन भन्दाखेरि ऊ चाहिँ पार्टीको ठुलो नेता अरे, अरे है, यस्तोको के कुरा सुन्नु म त यस्तो हो त भन्छ है, अर्को उता फर्किरहेको छ, कहिले एक ठाउँमा आएर काम गर्नु होइन। हामीले काम गऱ्यौँ होइन, काम गऱ्यौँ त हामीले देशको लागि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले अब काम गर्नुपर्छ भन्ने एउटा संस्कृति, श्रम संस्कृति धेरै पहिलादेखि हामीले सुरु गऱ्यौँ। अब त्यसलाई चाहिँ संस्थागतै गर्ने भनेर एउटा सङ्गठन पनि हामीले दर्ता गरेको छौँ है। यो चाहिँ किन आवश्यक भयो त भन्दाखेरि धरानमा मात्रै श्रमदान गरेर भएन है, मेचीदेखि तपाईँको चाहिँ नि उता महाकाली लिम्पिया धुरातिर पनि श्रमदान हुनु पर्यो होइन, देश बनाउने काम त हुनु पर्यो नि, इमान्दार हुने प्रोसेस त त्यहाँ पनि चल्नु पर्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब यो श्रमको कुरालाई काम नगरी त देश बन्दैन होइन। अब तपाईँ युकेमा बस्नुहुन्छ, युकेमा काम नगरी गफ गरेर त बनायो हो जस्तो मलाई लागेन होइन, हो त होइन होइन। टाइम टु टाइम ट्याक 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 6 बजी ड्युटीमा पुग्ने, कति बजी आउने आउने, ट्याक ट्याक ट्याक, काइन्ड अफ होइन, मेसिन जस्तो लाग्छ त्यहाँको सिस्टम। हाम्रो चाहिँ के छ होइन, 6 बजी ड्युटीमा जानुपर्ने, ए नजाँदा पनि हुन्छ, आज नजाँदा हुन्छ, केही भइहाल्यो भने मेरो नेता छँदैछ नि माथि होइन, हो कि नभन्नु न है। त्यसले गर्दाखेरि हामीले सिस्टम चलाउनु नसकेको कारणले समस्या परेको छ। त्यो सिस्टम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भनेर हामीले एउटा राजनीतिक सङ्गठन नै दर्ता गरेका छौँ र त्यो चिज उहाँले अघि भर्खर भन्नुभयो होइन। किनभने हाम्रो विचारले कानुन पनि बनाउनु पर्यो, त्यो कानुन पनि हाम्रो तपाईँको थुप्रै चेन्ज गर्नुपर्ने छ है, आवश्यक भन्दा अनावश्यक धेरै। उद्योग खोल्दा मुद्दा लगाउने कानुन छ अनि कस्तो होला, एकचोटि हाँसो कि क्या हो, छक्क पर्छ, छक्क पनि छक्क पर्छ। बिचरा एउटा सानो ठाउँको मेयरले यत्रो दुःख गरेको छ है, उसको सपना कस्तो रहेछ, उद्योग खोल्छु भन्छ, सञ्चालन गर्नका लागि अलिकति पैसा पनि दिउँ होइन, उसलाई चाहिँ नि होस्टेमा यसो गरौँ न भन्नु त छैन है, ए उद्योग खोल्ने मुद्दा लगाउँछु भन्छ, खोलिसकेको उद्योग दर्ता गर्दिनँ भन्छ, जबरजस्ती आफै चलाइरहेको छ। कस्तो देशमा चाहिँ हामी छौँ छक्क पर्छु है। कागज यति धेरै पेपर वर्क बोक्ने हुन त चाहिन्छ रेकर्ड किपिङको लागि, कागजमा मात्रै विकास होइन, कागजमा सबै कालो पत्रे भएर गयो, यति यति भाँसेर हिँड्नु तपाईँ बाटो। कस्तो देश हो यो, होइन? र त्यो देशलाई अब हामीले कसरी बनाउने त भन्ने चिन्तनबाट चाहिँ हामी चाहिँ नि होइन गाइड भएर हामी यहाँसम्म आइपुग्दैछौँ। अब हामी यो हाम्रो चाहिँ श्रमको अभियानलाई धरानमा मात्रै सीमित राखेर होइन, देशलाई नै राष्ट्रिय तपाईँको चाहिँ नीतिमै हामी लगाउँछौँ र त्यो खालको चाहिँ प्र्याक्टिकल एजुकेसन हामी तपाईँको चाहिँ नि दिनुपर्छ भन्ने पनि लाग्छ। र यहाँहरू अब मैले धेरै बोलेँ भने उभिनेलाई साह्रो परिसक्यो होला, होइन? बोर पनि भइसक्यो होला, होइन? होइन,
यिनीहरूलाई हामीले सबैलाई श्रमदान गर्नुको लागि लिएको लन्डनबाट, तर अहिले तिहारले गर्दा छुट्टी रहेछ, गर्न पाइएन। यिनीहरू धेरै दुखी भएर बोल्छ।
भोलि भोलि छ फेरि टुमोरो श्रमबार है, हामी कोखाको पाइप पुर्न जान्छौँ, तर इट्स एकदम डिफिकल्ट हुनसक्छ है।
ल हात उठाइहाल है।
त्यसले गर्दाखेरि त्यो आएर अब्जर्भेसन गर्न सक्नुहुन्छ how you work, होइन, कस्तो खालको सिनारियो रहेछ त्यहाँ, के छ भन्ने कुरा। र यसरी हामी गरिराखेका छौँ र यहाँले दिनुभएको यो सहयोगहरू सदुपयोग हुन्छ, हुनुपर्छ। मैले यहाँ टिमलाई जहिले पनि भनिराखेको छु, होइन? र त्यहाँनिर के बनाउनु पर्ने हो भन्ने कुरा, होइन, जति सक्दो चाँडो बनाउनतर्फ हामी जान्छौँ। र सिनियर सिटिजन्सलाई भोलिको दिनमा चाहिँ यसो आराम गर्ने, भोलि हामी पनि सिनियर सिटिजन बन्ने हो, हामी बुढेसकालमा बिसाउने चौतारा हो त्यहाँ, होइन? त्यो हामी बनाउँदैछौँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामीले नेपालमा नचाहँदा नचाहँदै पनि थुप्रो आन्दोलनहरू भइरहन्छ। अब आन्दोलनमा ज्यान गुमाउने है, जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको स्मारक पनि हामी बनाउनका लागि त्यहाँ पर जुत्ता सुत्ता अर्डर गरेर, होइन, त्यो पनि हामी बिस्तारै सुरु गर्छौँ। र यति भन्नुपर्छ होला मैले, होइन? र विभिन्न कुराहरू हामी गर्न खोजिराखेका छौँ र यहाँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ। र मलाई लाग्छ I am lucky and I think you are lucky too, होइन?
Yes, we lucky too, yes.
होइन, त्यस्तो जस्तो लाग्छ। र अहिले चाहिँ म गाउँ गएर आएको, होइन, पसिनै पसिना, अब पसिना त अब मेरो उ नै भइहाल्यो, होइन, अर्को साम्पाङ पसिना, पसिना अर्को साम्पाङ भन्ने भइसकेको छ।
त्यो नै तपाईँको बाहिर, तपाईँको पसिनाले नै तपाईँलाई बाहिर चिनेको।
राइट हो,
हर्क साम्पाङ भनेको को भनेको तपाईँको पसिनाबाट चाहिँ हामीले चिनेर अहिले हामी लन्डनबाट यहाँ आउनुको कारण तपाईँलाई होइन कि तपाईँको पसिनालाई चाहिँ सपोर्ट गर्नु र तपाईँको पसिनालाई
हो पसिना
ताली।
चिनेर चाहिँ हामी यहाँ आइपुगेको होइन र?
हो हो।
हजुरलाई होइन नि हामीले, हजुर त पहिला पनि धरानमै हुनुहुन्थ्यो, हजुर नै हो, हर्क साम्पाङ नै हुनुहुन्छ। तर हामीले हर्क साम्पाङलाई होइन, हजुरको पसिनालाई चाहिँ हामीले कदर गर्नु, हजुरको पसिनालाई चिनेर, नत्र भने त हामी पनि धराने नै हो, चिन्दैन थियौँ, भेटेको थिएनौँ।
हो
तर अहिले के हो, हामीले चाहिँ भेट्नुको कारण हजुरलाई यहाँसम्म, उहाँदेखि यहाँसम्म आएर सहयोग सपोर्ट गर्नुको कारण हजुरलाई होइन नि त, हामी त तपाईँको पसिनाको लागि आएको।
हो हो।
यो जति पनि गर्नुभएको छ पसिनालाई सपोर्ट गर्न आइपुगेको।
र त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, पसिनै पसिना पनि छु अहिले।
हजुर,
त्यसले गर्दाखेरि अब एकछिन घर पनि पुगेको छैन है, स्पिड आएको यहाँहरूलाई पर्खिनु पऱ्यो भनेर
ल यो पसिना चाहिँ सबैले यहाँको नेपालको जनताले पसिना बगायो भने चाहिँ हाम्रो देश चाहिँ छिटै नै उँभो पुग्छ।
त्यो छ है। ल
त्यही तपाईँको आवाजलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ।
यस, अब यस्तो गर्नुपर्छ हामीले। म लास्टमा अब होइन, लास्ट सेन्टेन्स भनौँ न चाहिँ, अब हामी सबै मिलेर, तपाईँहरू उता हुनुहुन्छ बाहिर हुनुहुन्छ जता भए पनि देशको माटोलाई माया गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि म पनि गाउँ एकचोटि गइरहन्छु, तपाईँहरू पनि आफ्नो जन्मस्थललाई नबिर्सिनु होला, जन्मभूमिलाई नबिर्सिनु होला, होइन? त्यो चिज छ। हामी जहाँ गएर जस्तै जीवन बिताइराखे पनि अब यो आएको दुःख सुख जेसुकै भए पनि यो हाम्रो जरा हो, होइन? We should not forget our root. विशेष गरी यो चाहिँ जेनजीहरूलाई है, yes, Gen Z the most important, होइन? तपाईँको चाहिँ नि मैले चाहिँ जेनजीहरूलाई विशेष गरी भनेको छु है, यो त भन्न चाहन्छु। र यहाँहरू सबैजनाको सहयोग र योगदानको लागि हृदयदेखि धन्यवाद छ। नमस्कार।